नमस्कार, सत्ता शासनको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सत्ता शासनमा नयाँ ढङ्गबाट राजनीति अघि बढिरहेको छ। चुनाव भएको छ र परिणाम पनि आइसकेको छ। चुनावको परिणामले वाम गठबन्धनलाई एउटा उच्च तहमा पुर्याइदिएको छ र अब 5 वर्ष शासन गर्नको लागि आम जनताले उनीहरूलाई म्यान्डेट दिएका छन्। यही बीचमा वाम गठबन्धन पार्टी एकीकरण गरेर सरकारमा जाने कि सरकारमा गइसकेपछि पार्टी एकीकरण गर्ने भन्ने बहसमा रहेका छन्। यही बीचमा केही संशयपूर्ण घटनाहरू पनि भएका छन् र यो घटनाहरूले के संकेत गर्दैछ, आजको यो अङ्कमा हामी बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। मूलत नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण हुँदैछ कि छैन, हुँदैछ भने कुन शर्तमा हुँदैछ र त्यो पार्टी एकीकरणपछि सरकार बन्छ कि सरकारपछि पार्टी एकीकरण हुन्छ, यी विषयमा बढी केन्द्रित हुनेछौँ। र यसले चुनाव अघि वाम गठबन्धनले भने जस्तै स्थिरता 5 वर्षको लागि दिँदैछ कि छैन त, आजको मूल चासो हाम्रो यही विषयमा हुनेछ। र यस विषयमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ, नेकपा एमालेको तर्फबाट रबिन्द्र अधिकारी र नेकपा माओवादी केन्द्रको तर्फबाट मणि थापा। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
यसैगरी हामीसँग स्टुडियोमा केही अडियन्सहरू पनि हुनुहुन्छ, विभिन्न क्षेत्र विधामा रहनुभएका, र उहाँहरूलाई पनि यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु र कार्यक्रम अघि बढाउन चाहन्छु। सत्ता शासनको यो अङ्कमा हामी चुनाव पछिको परिणाम, त्यसपछि पार्टी एकता र नयाँ सरकार गठनको बारेमा सबैभन्दा पहिला म नेकपा एमालेका नेता रबिन्द्र अधिकारीकोमा जान चाहन्छु। रविन्द्रजी, यो पार्टी एकीकरणको कुरा चाहिँ तत्कालै हुँदैछ, भरे हुँदैछ, भोलि हुँदैछ वा अलि पछि हुँदैछ?
पार्टी एकीकरण को विषय त्यो आजभोलि एकदम फ्याट्ट अङ्कगणित हिसाबबाट फ्याट्ट बत्ती बाले जस्तै तरिकाबाट हुँदैन,
यसरी स्विच थिच्ने बित्तिकै बत्ती बल्दैन।
हुँदैन। किनभने स्वाभाविक हामीले वाम गठबन्धन निर्माण गऱ्यौँ निर्वाचनको लागि। निर्वाचनमा हामी जानु पूर्व गठबन्धन बनाएर गयौँ भने बहुमत प्राप्त हुन सक्छ र यसले मुलुकले खोजेको स्थायित्व त्यहाँबाट मात्रै दिन सकिन्छ। त्यसकारण राजनीतिक स्थायित्वको लागि मुलुकको स्वाभिमान कमजोर भइरहेको थियो अस्थिर सरकारका कारणले, हैन, त्यसलाई बलियो बनाउनको निम्ति हामीले गठबन्धन निर्माण गऱ्यौँ र जनताको भावना पनि त्यही थियो। त्यसले नेताहरूले त्यो पहल भयो, कार्यकर्ताबाट त्यसलाई समर्थन प्राप्त भयो, तर निर्वाचनमा जाँदाखेरि त्यो अनुमोदन भयो, जनताले त्यसलाई अनुमोदन गरे। अनुमोदन गर्दाखेरि चाहिँ हामीले के भन्यौँ भने अब हामी अर्को पटक निर्वाचनमा आउँदाखेरि दुईटा पार्टी भएर होइन, एउटा पार्टी भएर, दुईटा चुनाव चिन्ह होइन, एउटा चुनाव चिन्ह लिएर आउँछौँ भन्यो। त्यसले गर्दाखेरि अब यस यो निर्वाचनमा भन्यो, हामीले निर्वाचनै भन्यौँ, यो गठबन्धन
त्यो चाहिँ अहिले भनेको चुनाव तपाईँहरूको होइन, गठबन्धन बन्दै पनि चुनाव अघि नै पार्टी एकीकरण गर्ने कि भन्ने बहस त केन्द्रमा थियो नि।
थियो त्यसो गरेको भए एउटा निर्वाचन चिन्ह सम्भव थियो। त्यसले गर्दाखेरि त्यो छोटो समयमा सम्भव छैन भन्ने गठबन्धन बनायो। र म तपाईँलाई विश्वासका साथ भन्न चाहन्छु, हामी एकताको प्रक्रियामा अगाडि बढेका छौँ, पार्टी एकताको प्रक्रियामा।
पार्टी एकताको ठिक छ।
अनि यसको यो कुरा के छ भने अब आज हुन्छ कि भोलि हुन्छ, एकताका प्रोसेसहरू हुन्छन्। पहिला वैचारिक हिसाबबाट हाम्रा चाहिँ के के मिलाउनु पर्यो, सैद्धान्तिक कुरा मिलाउनु पर्यो, संगठनात्मक ढाँचा र संरचना कस्तो बनाउनु मिलाउनु पर्यो, पार्टीको नाम मिलाउनु पर्यो, नेता मिलाउनु पर्यो, अनि यी सबै कुरा आफ्ना मुख्य घोषणाहरू मिलाउनु पर्यो, होइन, पार्टीको चाहिँ विधान सबै बेसिकल्ली यो तरिकाबाट यस्तो। अनि कहीँ पार्टीको सदस्य एउटा अवस्थामा छ, अर्को अवस्थामा छ, त्यो दुईटा मिलाउँदाखेरि त्यसका स्टाटस अब कसरी कसरी जाने भन्ने हुनु पर्यो। त्यसले गर्दाखेरि अब हामी छिटै नै सरकार गठन सँगसँगै पार्टी एकीकरणका प्रक्रियाहरू कार्यतालिका समयतालिका सहित हामी क्लियर गर्छौँ।
यसको मतलब चाहिँ भने पहिला चाहिँ सरकार बन्छ,
सरकार सँगसँगै सरकार बन्छ,
त्यसपछि पार्टी एकताको प्रक्रिया पनि अघि बढ्छ।
पार्टी एकताको प्रोसेस त अगाडि बढी नै सकेको छ,
पहिले चाहिँ पार्टी एकीकरण हुन्छ कि सरकार बन्छ?
होइन। टुङ्गिने कुरा पनि पार्टी एकीकरण टुङ्गिन केही समय लाग्छ टोटल प्रोसेस पुरा गर्नको लागि। पार्टी एकीकरणको प्रक्रिया त सुरु नै भइसकेको छ, होइन, जनताले नै अनुमोदन गरिदिइसक्यो, अब त्यसलाई त्यो फाउन्डेसनमा उभिएर गर्ने, होइन। सरकार चाहिँ पनि जनताले अनुमोदन गरिदिइसकेको छ। सरकार गठन र पार्टी एकताको प्रक्रिया सँगसँगै सुरु,
सँगसँगै सुरु हुन्छ। मणि थापाजी, अब यो रविन्द्रजीको कुरा सुन्दाखेरि चाहिँ पार्टी एकीकरणको सन्दर्भमा चाहिँ तपाईँहरूको बिचमा अब कुनै पनि समस्या तगारो होइन, सडकमा रोडा पनि रहन्छ ठेस लगाएर लडाउनको लागि सरर अघि बढ्ने खालको रहेछ होइन?
होइन, त्यही नै हो कुरा। जस्तो हामीले उहाँले पनि भन्नुभयो, पहिले के भन्यो भने हामी पार्टी एकता गरेर एउटै चुनाव चिन्हमा हामी लड्न चाहन्थ्यौँ भन्ने स्पिड थियो पहिला, तर विविध प्राविधिक कारणले
त्यो प्राविधिक कारण चाहिँ तपाईँले अलिक खुलाएरै भन्नुपर्छ, किनभने उहाँले पनि यो पछि हटायो त्यसमा।
होइन, प्राविधिक कारण भने विशेष गरेर निर्वाचन आयोगको प्राविधिक कारण हो होइन। त्यस कारणले त्यो कारणले गर्दाखेरि एक दिन त हाम्रो के भएको थियो भने सूर्य चिन्ह ल्याएर लड्ने भन्ने पनि निर्णय भइसकेको थियो होइन।
तर त्यो होइन भइसकेको थियो, पछि हट्या चाहिँ तपाईँहरू के बेला
पछि हटेको कारण के हो भने त्यो विशेष गरेर निर्वाचन आयोगको कारणले पनि हो। दोस्रो, हाम्रो माओवादी पार्टीभित्र किन यति धेरै हटारो गरिहाल्ने, अहिले चाहिँ गठबन्धनलाई बलियो बनाऊ भन्ने पनि केही मतहरू आयो होइन। त्यो मतलाई फेरि हामीले चाहिँ दुईटै पार्टीका नेताहरूको बिचमा छलफल हुनेमा फेरि समझदारीकै आधारमा त्यो भयो। त्यस कारणले यता मूल स्पिड चाहिँ नेपालमा एउटा कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने मूल स्पिड हो। अब त्यो मूल स्पिडलाई केले सहयोग गर्ने त भन्दाखेरि आउँदै गरेको निर्वाचनले सहयोग गर्ने, निर्वाचन मार्फत त्यसलाई अनुमोदन गर्ने, त्यसपछि सरकार मार्फत अनुमोदन गर्ने र देशलाई स्थायी शान्तितिर र समृद्धितिर लाने मूल मकसदका आधारमा भयो हुनाले यो चल्ला अगाडि कि अब अन्डा अगाडि भने जस्तो क्वेसन नभएर यो ढङ्गले गइरहेछ।
सँगसँगै प्यारलली।
अब यो पार्टी एकीकरणको सवालमा चाहिँ सबैभन्दा बढी तपाईँको पार्टी र तपाईँको पार्टीको अध्यक्षलाई संशयको दृष्टिले हेरिया छन्।
अब त्यो के छ भने अब लिडरहरूको आफ्नो आफ्ना क्यारेक्टर हुन्छन्, किन लिडरहरू धेरै लामो समयसम्म काम गरेर आउँछन्, उनको एउटा नेसनल हाइट हुन्छ अथवा उनीहरूले देशलाई लिडिङ गरिरहेको हुन्छ, उनका छुट्टै क्यारेक्टरहरू हुन्छन् कि। त्यो क्यारेक्टर प्रचण्डजीको क्यारेक्टर के छ त भन्दाखेरि अलिकति उहाँले आफै पनि भन्नुहुन्छ म एकदमै चाहिँ एकदम छलाङवादी छु भनेर भन्नुहुन्छ। प्रचण्डलाई केही नयाँ नयाँ काम नगरिकन चित्त बुझ्दैन पनि उहाँले भन्नुहुन्छ। यो कारणले पनि प्रचण्डमा अलिकति संशय दायाँ बायाँ जाने हुन् कि भन्ने संशय छ। तर प्रचण्ड मात्र पनि प्रचण्डलाई अरू पनि त छ नि त।
उहाँको शब्दमा चाहिँ छलाङवादी, अरूको शब्दमा चाहिँ बडा चाहिँ अस्थिर भन्ने हुन्छ।
होइन, उहाँले अस्थिरतालाई अब गतिशीलता पनि भन्नुहुन्छ उहाँले, होइन? हामीले अस्थिर भन्दा गतिशीलता पनि भन्नुहुन्छ, यसै सबै त हो होइन।
शब्द त जे पनि, तर भैरवाबाट चितवन आएर 5 दिनसम्म बस्नको लागि उहाँलाई केहीले अप्ठ्यारो पारेन। काठमाडौँ आउनको लागि चाहिँ प्लेन उडेन भन्ने जबरजस्त बहाना भेट्नुभएछ उहाँले फेरि।
अब यस्तो हुन्छ हेर्नुहोस्, अब यो पोलिटिक्समा धेरै कुरा हुन्छ, सिधा हुन्न पोलिटिक्स।
जस्तो
पोलिटिक्स चाहिँ एकदमै घुमाउरो हुन्छ, वक्र रेखामा पोलिटिक्स हुन्छ।
वक्ररेखा,
त्यस कारण यी वक्र रेखा हुन्।
यो वक्ररेखामा रहँदाखेरि भैरवादेखि चितवनसम्मको दूरीसम्म आइपुग्दाखेरि यो वक्ररेखामा चाहिँ के के खिचडी पाके, साह्रै धेरै शङ्काको दृष्टिले हेरिया, यसै कारणले त हो नि यो पार्टी एकताको सन्दर्भमा।
होइन, अब शङ्का होइन, यसको मतलब यो होइन कि अब यो दुईटा पार्टी होइन, यो दुईटा पार्टी वास्तवमा यो चुनावभन्दा अगाडि एकले अर्कालाई निषेध गर्ने लागेका थिए यी पार्टीहरू। यी दुईटा कम्युनिस्ट पार्टी हुन्, तर एउटाको अस्तित्व रहँदासम्म अर्काको अस्तित्व हुँदैन भन्ने लेभलमा पुगेका पार्टीहरूको मिलन कहाँनिर भयो त भन्दा त्यो हामीले अस्थिरताको कारणले पनि हुनसक्छ, गतिशीलताको कारणले पनि हुनसक्छ, अथवा राष्ट्र र देश, राष्ट्र यो जनतालाई केन्द्रमा राखेर पनि हुनसक्छ। यसको बारेमा टोटलै फाइनल भइसक्यो भन्ने कुरा त हामीले अहिले पनि नगरौँ, तपाईँ हामीले स्वतन्त्र रूपले विश्लेषण गर्न सक्छ। त्यही नेताहरूको त्यही विशेषताको कारणले फेरि हामी कसैलाई पनि थाहा थिएन, रातारात एक ठाउँमा आयो र एउटा रिजल्ट पनि दियो भन्ने कुराले पोलिटिक्समा नेताहरूमा धेरै खालको डाइमेन्सन हुन्छ, त्यसलाई हामीले बुझ्नुपर्छ भन्ने
त्यो मैले बुझेँ, तर छ्याङ्गै बुझिने गरी चाहिँ उहाँलाई 5 दिनसम्म चितवनमा के अड्यायो भनेर मात्र
होइन। उहाँले त भन्नुभयो, हिजो पनि भन्नुभयो, कमरेड ओली र मैले सल्लाह गरेर मेरो त्यहाँ कामहरू थियो, म गएँ।
त्योभन्दा अगाडि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ हामीलाई बाहिर राखेर एमाले फोरमसँग मिलेर सरकार बनाउन खोज्दैछ पनि भन्नुभयो नि।
होइन, त्यो भन्नुभयो उहाँले। र त्यति मात्र होइन, अब नेपाली काङ्ग्रेसले 5 वर्षको निम्ति मलाई लिखित गरेर प्राइम मिनिस्टर दिनेछ, आऊ भनेर welcome गर्यो भन्ने भन्नुभयो। यी सबै पोलिटिक्सको डाइमेन्सनहरू हुन्
मतलब यी कुराहरूले नै उहाँलाई रोक्यो। त्यसपछि
होइन। अनि नेताहरूलाई फेरि धेरै कारण, धेरै इलिमेन्ट्सहरूले रोक्छ, इलिमेन्ट्सले पनि रोक्छ, तर्क लजिकहरूले पनि रोक्छ। लएन भने नेता पनि भएन क्या त्यो।
नेता पनि हुँदैन त्यो, किनकि यति ठुलो दुईटा पार्टी एकता हुँदैछ, वामपन्थीहरूको स्थायी गभर्मेन्ट यो 5 वर्षको निम्ति स्थायी सरकार बन्दैछ, देशी विदेशी सारा चिज छन् भनेपछि त दायाँ बायाँ त हुन्छ। तपाईँ हामीलाई पनि एउटा इन्टरभ्यू राम्रो नहुँदा तपाईँलाई राति निद्रा नलाग्न पनि सक्छ, यी सबै कुराहरू हुन्छन्। तर यदि त नियत छ कि छैन भन्ने कुरामा नियतको कारणले होइन, अब विविध कारणले यो यस्ता घटनाहरू घट्यो होला भन्छु म चाहिँ।
यसमा चाहिँ प्रचण्ड स्वयं निर्णायक हो, उहाँले चाहने बित्तिकै पार्टी एकता हुन्छ कि माओवादीभित्रका अरू केही इलिमेन्ट्सहरू पनि छन् जसले चाहिँ उहाँलाई तान्छन् पछाडि?
अहिले कसिएको छैन कमरेड, मैले बुझेको कमरेड प्रचण्ड, कमरेड ओली, कमरेडले जे भन्नुहुन्छ त्यही स्वाहा हुन्छ, मैले बुझेको छु।
रबिन्द्र अधिकारी, यो पार्टी एकीकरणको लागि चाहिँ नेकपा एमाले भित्र तपाईँको पार्टीको अध्यक्षले अब पार्टी एकीकरण भनेपछि ठ्याक्कै त्यो स्वाहा हुन्छ, एकैचोटि त्यो चरु भने जस्तो ठ्याक्कै स्वाहा हुन्छ।
जस्तो पार्टी एकीकरणका लागि केही आधारहरू बनेका छन्। जस्तो सबैभन्दा पहिला हामी गठबन्धन बनायौँ, निर्वाचनमा गयौँ, निर्वाचनमा अत्यधिक मत ल्यायौँ, त्यसलाई जनताले अनुमोदन गर्यो, नम्बर 1। दोस्रो, पार्टी एकीकरणका लागि तल सङ्गठनात्मक हिसाबबाट पनि साथीहरू चुनावमा सँगै हिँडे, सँगै आनी बानी थाहा पाए। अहिले त ल यताउति भयो भने पनि हामी एउटै हुने हो भन्छन् सबै। माथिभन्दा तल बलियो भयो, पहिला बल माथि थियो, अब बल तल आइसक्यो। यताउति गऱ्यो भने मिल्नुपर्छ भन्ने एउटा अलिक एक आपसबाट संस्कारमा पनि उसमा पनि मिल्ने मिलजुल भयो।
चुनाव होइन, चुनावै पछि फेरि हामीलाई त चाहिँ नि माओवादीकै कति मानिसहरूले भने सुने एमाले यो त खेदी खेदिकन हरायो भन्ने, पार्टीभित्रकै अर्को गुटले हामीलाई खुब हरायो भन्ने पनि त सुन्ने
प्रकारले त्यस्तो त भन्ने हो भने त त्यो एउटै पार्टीभित्र कतिले कल्ला हरायो भने चाहिँ अर्को भनेको चाहिँ त्यो छिटपुट घटना हुन्। यो त्यति छोटो समयमा भएको गठबन्धनमा जुन मत प्राप्त भएको छ यो अभूतपूर्व हो। होइन, सुन्नुहोस्, यसलाई चाहिँ तपाईँले सामान्य तरिकाबाट एउटै पार्टी हुँदाखेरि चाहिँ पार्टीभित्रका अनेकन होइन अन्तर्घात र अनेकन यो देखिया होइन। पहिला जस्तो अन्तर्घात आउने शब्द सुरुमा त कृष्ण भट्टराईको हारबाट थाहा पाएको होइन, होइन शब्दै त्यही
भयो होइन।
भएको यो छ भनेपछि यसलाई चाहिँ त्यो रूपमा अरू छिटपुट घटना मात्रै यो मेन स्ट्रिम चाहिँ
मतलब के कार्यकर्ताको लेभलमा चाहिँ एउटा उत्साह छ,
कार्यकर्ताको लेभलमा, त्यहाँ आउनु पऱ्यो जनताको लेभलमा। दुईटा कुराले, एउटा कम्युनिस्टहरू एक रहिदिउँ, अर्को स्थायित्व होस्, विकास होस्, समृद्धि होस्।
कार्यकर्ताको लेभलमा र बिचको नेतृत्व हुन्छ नि, त्यो लेभलमा त कहिले पनि समस्या होइन नि। समस्या त जहिले पनि नेतृत्वको लेभलमा हो नि।
यस,
यसपटक
अब यसमा तिनवटा कुराहरूलाई व्यवस्थापन गर्न सक्नुपर्दछ।
जस्तो
सबैभन्दा पहिला बुझ्नु आवश्यक, जहाँबाट जे अफर आओस् यो जनताले अनुमोदन गरेको एकताको प्रक्रिया हो। 5 वर्ष प्रचण्डजीलाई अफर आयो प्रधानमन्त्री, संसारको जे जे हुन सक्छ सबै बनियो। अझ त्यस पछाडिको इलेक्सनपछि पनि तपाईँलाई नै भावी प्रधानमन्त्री भनौँला अनेक इलेक्सनमा। यी क्षणिक कुरा हुन्, नम्बर 1। त्यसरी नै अर्कोतिर ल योभन्दा अरू अल्टरनेटिभ धेरै छ नि, किन हो यतिले बोकेर हिँड्ने भन्ने कुरा आयो भने त्यो क्षणिक कुरा हो भन्ने ठान्नु एमाले पनि, माओवादी पनि, केपी ओलीले पनि, प्रचण्डले पनि पहिला त्यो ठान्न सक्नुपर्दछ। त्यसमा एउटा राम्रो सो गर्न सक्नुपर्दछ। जनताको स्पिड अनुसार नै आफ्ना स्वार्थलाई केन्द्रमा राखेर होइन, जनताको आकांक्षालाई, देशको आवश्यकतालाई केन्द्रमा राखेर काम गर्नुपर्दछ भन्ने नम्बर 1 आउनुपर्दछ। एक। दोस्रो, स्वाभाविक पावर सेयरिङ, यो त स्वाभाविक कुरा छ। त्यसमा एउटा प्रधानमन्त्री हुने, अर्को अध्यक्ष हुने, अर्थात् अर्को मोडल, तर सरकार बीचमा ब्रेक गर्ने मोडल होइन। राजनीतिक स्थायित्वको लागि भनेका छौँ, त्यो स्थायित्व दिने मोडलबाट जानुपर्दछ। र पार्टी एकताको प्रक्रियामा जाँदाखेरि केही समय संयुक्त लिडरसिप पनि हुन सक्छ, अन्तत अर्को एउटा प्रधानमन्त्री हुने, अर्को अध्यक्ष भएर सामूहिक नेतृत्व प्रणालीमा जानुपर्दछ। दोस्रो। तेस्रो, अब विगतको थोरै समीक्षा गर्नु, राजनीतिक अहिलेको अवस्थालाई मूल्याङ्कन गर्नु र अबको राजनीतिको मुख्य काम, अबका पार्टीहरूको मुख्य काम, अबको सरकार र राज्यको मुख्य काम मुलुकको समृद्धि, मुलुकको विकास, न्याय र समानतामा आधारित जनताको समृद्ध जीवन हो।
त्यस्तो
त्यसलाई कार्ययोजना बनाएर त्यसको योजना प्रोग्राम साथ अगाडि जाने संकल्प गर्ने हो भने हामी ठिक बाटोमा पुग्छौँ। होइन भान्जा भान्जी साथी गुट यहाँ त्यहाँ म तेरो थोत्तरै। आखिर एउटा चाहिँ म हामीलाई पढ्दाखेरि एउटा सरले भन्नुहुन्थ्यो, विदेशी हुनुहुन्थ्यो पहिला, तराजुमा के हुन्छ अरे भने एउटा सानो चित्त भनेको तराजु जोखिरहँदाखेरि चिनी 1 किलो किन्नु पर्ने भयो, यता ढल्छ, यता थोरै चिनीतिर ढल्क्यो भने ग्राहक खुसी हुन्छ, तराजुतिर थोरै ढल्क्यो भने व्यापारी खुसी हुने। तर जम्मा कुरा के छ, एक चिम्टी चिनीले त्यो तराजुलाई तल र माथि पारिदिन्छ। अहिलेको हाम्रो चित्त एक चिम्टी चिनी जस्तै चित्तमा मलाई बढी पऱ्यो कि कम पर्यो भन्नेमा सोच्ने छ। बेसिकल्ली मलाई कम पर्यो कि बढी पर्यो होइन, देशले के पायो बाट सोच्ने हो भने यो सबै कुराको समाधान छ, यस हिसाबबाट जानुपर्छ।
अब तपाईँले भनेका तीनवटा पोइन्ट मध्ये सबैभन्दा बढी बहस हुने चाहिँ दोस्रो नम्बरको मुद्दा सेयरिङको कुरा हुन्छ होइन? त्यो चिनीपट्टि कि ढकपट्टि भन्दाखेरि प्रधानमन्त्रीपट्टि कि पार्टी अध्यक्षपट्टि भन्ने तपाईँको पार्टीका कतिपय नेताहरूले भनेको सुने मैले, अध्यक्ष पनि केपी कमरेड हुनुहुन्छ, प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्छ भनेर तपाईँले पनि सुन्नुभयो होला पक्कै।
सुन्नु,
त्यो चाहिँ पार्टी एकताको पक्षमा बोलेको कि विपक्षमा बोलेको थियो?
म पक्ष र विपक्ष भन्दिनँ, तर एउटा यदि कमरेड प्रचण्ड र केपी ओली सहित सबै नेताहरू हामीले पार्टीलाई अलिकति यो सिस्टमबाट लैजाउँ, जो अध्यक्ष हुन्छ उही प्रधानमन्त्री हुने, जो प्रधानमन्त्री हुन्छ उही अध्यक्ष हुने सिस्टमबाट लैजाउँ भन्ने हो भने त्यही जान्छ।
पार्टीका पदाधिकारीहरू बोले
होइन, यो विशेष अवस्था हो, यो विशेष अवस्थामा हामी सेयरिङ गरेर जाउँ, सरकार चलाउँदाखेरि पनि पार्टी, पार्टी चलाउँदा पनि सरकारमा रहेको, यो दुइटै मिलेर चाहिँ जाने सिस्टमबाट जाउँ, सामूहिक नेतृत्व प्रणालीबाट जाउँ। अहिले दुईटा पार्टी एक भइरहेको बेलामा त स्वाभाविक कम्युनिस्ट पार्टी सामूहिक प्रणाली नै जाने हो।
त्यसमा सिधै कुराहरू, भर्खरको ताजा तातो कुरा गर्ने हो भने केपी ओलीले भन्नुभएको छ कि एउटा ठुलो षड्यन्त्र भइराखेको छ मलाई प्रधानमन्त्री हुन नदिनको लागि, म भएरै छाड्छु भनेर। अब भाग लाउनुहोस्
होइन, यो मलाई के लाग्छ भने प्रधानमन्त्री उहाँलाई रोक्ने तागत अहिलेलाई सङ्ख्या जसले जतिसुकै देखाए पनि त्यति छैन। तपाईँले जतिसुकै चित्त नबुझे पनि जे भए पनि अथवा एकछिनलाई एउटा यो गठबन्धनको एक चरण चाहिँ कसैले पनि केही गर्दैन, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ।
होइन।
तर प्रमुख कुरा यो गठबन्धनले 1 वर्ष 1.5 वर्ष 2 वर्ष चलाउने कि यो स्टेबल गभर्नमेन्ट दिएर जाने, प्रमुख विषय त्यहाँ हो। त्यो कुरामा चाहिँ केपी ओलीले पनि सोध्नुपर्छ।
अहिले केपी ओलीको प्रमुख चाहना प्रधानमन्त्री हुनु हो।
केपी ओलीको अहिलेको प्रमुख चाहना यो गठबन्धनलाई लिएर जाने हो, म्यान्डेट केपी ओली प्रधानमन्त्री हुने हो। म्यान्डेट सुन्नुहोस्, म्यान्डेट मान्नुहोस् नमान्नुहोस्, किनभने तपाईँ केपी ओली म हुन्न भन्दाखेरि अर्को कुरा हो। अहिले प्रचण्डले प्रस्ताव गरेको पनि, जनताले प्रस्ताव गरेको पनि, सबैले प्रस्ताव गरेको म्यान्डेट केपी ओली प्रधानमन्त्री हुने हो। तर केपी ओलीको चाहना एकपटक प्रधानमन्त्री हुने कुरा मात्रै होइन, यसलाई स्टेबल बनाएर लैजाउँ हो। कमरेड प्रचण्डको पनि त्यही चाहना हो।
यो
तर मेरो विचारमा
अहिलेको म्यान्डेटले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री माग गर्दछ।
स्वाभाविक सबैले स्वीकार गरे।
ठिक छ मणि थापा, तपाईँको नजरमा चाहिँ अहिलेको जुन म्यान्डेट आयो नि, चुनावपछिको नतिजा आयो, यसले चाहिँ नि केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा डिमान्ड गरिराखेको छ कि प्रचण्डलाई?
अहिले चाहिँ रविन्द्रजीले भने पनि सही हो। अहिले पहिलो प्रधानमन्त्री केपी ओलीलाई देख्न चाहन्छ, प्रचण्डलाई होइन। र अहिले देशव्यापी जो क्याम्पेन भयो, चुनावको जो क्याम्पेन भयो, त्यो क्याम्पेनमा पनि केपी ओलीले जो भूमिका निर्वाह गर्नुभयो देशव्यापी रूपमा, र म त भन्छु के भनेपछि एमाले अलिकति उदारता पनि देखाएको हो यो पटक, होइन?
चुनावी क्याम्पेन
चुनावी क्याम्पेनमा मात्र होइन, 60-40मा पनि जो उदारता देखायो, हामी माओवादीलाई मात्र उदारता होइन, एमाले अलिकति उदारता प्रदर्शन गरेका छ।
उम्मेदवार गठबन्धनमा
अब एमाले उदारता प्रदर्शन गर्यो भन्दाखेरि केपी ओली कम्युनिटीले पनि उदारता देखाउनु भयो भन्ने मिनिङ त्यसको लाग्छ। त्यो चाहिँ गरेन।
त्यसमा त भन्नु किनभने पार्टीको अध्यक्ष यसको मतलब चाहिँ के हो भने चुनावको अहिलेको मतादेश भन्छ नि, जनादेश भनौँ मतादेश भनौँ, यसले चाहिँ नि प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई माग गरेको छ।
यो कारणले गर्दाखेरि अहिले होइन, निश्चित रूपमा त्यसलाई हामी डाउट छैन, माओवादीमा पनि डाउट छैन,
माओवादी
स्वयं प्रचण्ड कम्युनिस्ट भन्नुभएको छ, कुनै डाउट छैन।
आलो पालो चाहिँ किन भन्नुभयो तपाईँले?
होइन, आलो पालो भन्दाखेरि त अब आलो पालोको कुरा गर्दाखेरि अब त्यसको अर्को अर्थ लाग्छ, तर यसको फर्स्ट प्राइम मिनिस्टरको अहिले कसले अनुमोदन गर्यो भन्ने कुरामा त्यस्तो डाउट छैन,
त्यसभएदेखि उहाँले पनि प्रधानमन्त्रीको रूपमा चाहिँ केपी ओली हो भन्ने कुरामा शङ्का गर्नु भएको छैन।
शङ्का छैन, त्यो माओवादी क्याम्पमा पनि शङ्का छैन।
भनेको पहिलो हाफ चाहिँ केपी ओली प्रधानमन्त्री, त्यसपछिको आधी 2.5 वर्ष चाहिँ प्रचण्ड प्रधानमन्त्री। भनेको पहिलो हाफ चाहिँ केपी ओली प्रधानमन्त्री, त्यसपछिको आधी 2.5 वर्ष चाहिँ प्रचण्ड प्रधानमन्त्री।
अब त्योले के भने जनरली हामीले आलो पालो भन्ने चाहिँ पनि आइरहेछ होइन। अब समझदारीमा त्यो हुन्छ भने पनि त्यो बेठी कुरा भएन होइन, प्रचण्ड पनि त चाहना होला होइन। र त्यसको निम्ति
चाहनै नभएर आलो पालो किन भन्नु?
दुईटा फेज हुने भयो त्यसमा। एउटा के भन्दाखेरि एउटा पार्टी पुनर्निर्माण पार्टी एकताको फेज हुन्छ, त्यो फेज सिद्धियो भने एउटा पोजिसन हुन्छ
यसको सीधा मतलब चाहिँ के हो भने प्रधानमन्त्री केपी ओलीलाई बनाएर पार्टी अध्यक्ष चाहिँ प्रचण्ड हुन खोज्दै हुनुहुन्छ।
होइन। अब त्यो पावर सेयरिङ कसरी, पावर सेयरिङ त गर्नै पर्छ। यो पहिलो फेजमा पावर सेयरिङ गर्नुपर्छ, अनि पावर सेयरिङ गर्नुपर्छ, अनि पहिलो फेजमा गर्नुपर्छ भने सेकेन्ड फेजमा होइन, सम्मेलन अथवा महाधिवेशन भइसकेपछि कमरेड प्रचण्ड कमरेड केपी ओलीको बिचमा पावर सेयरिङ गर्नुपर्छ भनेर भन्यो
अनि त्यो त अघि रविजीले पनि प्रश्न गर्नुभयो, एकजना प्रधानमन्त्री एकजना
उहाँभन्दा तेस्रो पनि आउन सक्छ नि अर्को नेता त्यो पछि त
आउन सक्छ भन्यो भने अर्कातिर हामी जान्छौँ। त्यो नहुँदासम्म
अहिलेको पार्टी पद्धतिले त तेस्रो त के सम्भावना होला त?
त्यो नहुँदासम्म के हुन्छ भन्ने हो त्यो।
असम्भव छैन।
त्यो दुवै विकल्पको लागि चाहिँ माओवादी तयार होइन, प्रधानमन्त्री पनि अहिले छाड्नुको लागि तयार, अनि पार्टी अध्यक्ष पनि होइन अब भनेदेखि त्यो पनि तयार।
अनि माओवादी त अनि त्यो चाहिँ पावर सेयरिङको कुरा गरेको छु। अहिले चाहिँ चुनाव के अरे सम्मेलन र महाधिवेशन नहुँदासम्म 50-50 पावर सेयरिङ हुन्छ अहिले, किन विश्वासको वातावरण त बनिसकेको हुँदैन नि तलसम्म जान्छ।
भनेको त्यो त एउटा अध्यक्ष मण्डल पनि बनाउन सकिन्छ।
विविध जो पनि हुनसक्छ, विविधता जो पनि हुनसक्छ। दुईटा अहिले भएको कुरा के भने
अर्को पनि मोडल छ जस्तो अध्यक्ष केपी ओली नै रहने, सह अध्यक्ष प्रचण्ड रहने, त्यो मोडल पनि
यसमा
अनि त्यो हुनसक्छ हुन सक्दैन भन्ने कुरा होइन, तर अहिलेसम्म हाम्रो मान्यता भएको मान्यता के छ त भन्दाखेरि दुइटै मुख्य लिडरको रूपमा हुनुहुन्छ। यो कहिलेसम्म जान्छ त भन्दाखेरि सम्मेलन अथवा महाधिवेशन नहुँदासम्म यही जाला यो जान्छ। सम्मेलन भएपछि त फेरि एउटै नेता हुन्छ अथवा।
रविनजी के भन्नु खोज्नु?
अनि यसमा खास गरिकन यो आलो पालोमा के छ भने नि, हाम्रो ध्यान जस्तो कमरेड प्रचण्डलाई भन्दाखेरि पनि, कमरेड केपी ओलीलाई भन्दाखेरि पनि, एमालेको अरू नेताहरूलाई भन्दाखेरि पनि, म पनि एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्य हो होइन, म माओवादीको कमरेडहरूलाई भन्दाखेरि पनि हामीले एउटा कुरा के चाहिँ वचन, हाम्रो प्रतिबद्धता, मुलुकको अपेक्षा र मुलुकको आवश्यकतालाई भुल्नु हुँदैन भने हामी स्टेबल गभर्मेन्ट, बलियो सरकार दिन्छौँ, जसलाई छिमेकीले पनि हल्लाउन गलाउन नसकोस्, जसले मुलुकको समृद्धि र विकासको खाकालाई अगाडि लैजान सकोस्, स्टेबल त्यो तरिकाबाट, बलियो तरिकाबाट हामीले यो म्यान्डेट हामीले जनताबाट पाएका हौँ।
यो चाहिँ ठिक छ, होइन ठिक छ,
मैले म भन्दैछु। अब आलो पालोले के गर्छ? अब आलो पालो ठिक छ, आलो पालोमा कसरी व्यवस्थापन गर्ने एउटा तर्क छ। जस्तो म पनि आफै राजनीतिशास्त्रको पनि विद्यार्थी हो, म व्यवस्थापनको अर्थशास्त्रको पनि विद्यार्थी होइन। आलो पालोमा चाहिँ के, आलो पालोमा टाउको मात्रै फेरिने हो नि, नीति कार्यक्रम त्यही हुन्छ, अरू संरचना त्यही हुन्छ होइन, चलाउने तरिका त्यही हुन्छ, टाउको मात्रै फेर्ने कुराले चाहिँ स्टेबिलिटीलाई कमजोर बनाउँदैन भन्ने एउटा तर्क छ।
त्यही हुन्छ।
त्यो तर्कमा सहमत हुने कि नहुने होइन।
तपाईँ सहमत होइन?
अर्को
तपाईँ सहमत हुनुहुन्छ?
मैले त के भनेको छु भने, मैले मेरो नेताहरूलाई होइन आलो पालो नै भन्नुभयो भने यस कुरोलाई बलियो बनाउनु पर्ला।
होइन, नीति र
तर मैले मेरो आफ्नो मान्यता त ढुक्कसँग एउटा अवस्थामा पार्टी एकीकरण गर्ने, एकीकरण पछाडि एउटाले अध्यक्ष बन्ने, अर्को चाहिँ प्रधानमन्त्री भएर जाने, 5 वर्ष चलाउने, अर्को कार्यकालका लागि अहिले नै घोषणा पनि फेरि पनि गर्न सकिन्छ, त्यस तरिकाबाट गर्न सकिन्छ।
त्यो टाउको पनि फेरि होइन। ठिक छ, तपाईँको कुरा बुझ्यो। म एकैछिन
त्यसले के हुन्छ भने हामी कमिटी 5 वर्ष एउटै प्रधानमन्त्री दिनुपर्छ, 5 वर्ष कुन कुरा हो, यति छोटो अवधि हो।
ठिक छ,
हिसाब गर्दै लाग्दाखेरि एक दिन पनि मलाई गरेको क्रममा पनि आउँदो रहेछ हिसाब, एक दिन होइन एक मिनटमा पनि आउँदो रहेछ। तर अलि लामो फराकिलो तरिकाले सोच्नु हो भने 5 वर्ष त केही पनि होइन।
ठिक छ, तपाईँको कुरा बुझेँ मैले होइन। अब तपाईँहरूसँगको कुरालाई एकछिन रोकेर म हाम्रो सहभागीहरूसँगको कुरा लिन चाहन्छु। पार्टी एकता र सरकार, नयाँ सरकार गठनको यो दुईवटा विषयमा हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरूको कुनै सुझाव, जिज्ञासा या प्रश्न छ भने?
मेरो नाम श्रद्धा कोइराला, स्थायी घर नुवाकोट, हाल गोङ्गाबुबाट।
मेरो पहिलो प्रश्न रबिन्द्र सरलाई, यहाँले भन्नुभयो कि बाम एकता राष्ट्रिय हित, स्थायित्व र विकासको लागि हो भनेर भन्नुभयो।
यस,
यदि तपाईँहरू विकास नै चाहनुहुन्छ भने के यो बाम गठबन्धन, यो गठबन्धन जरुरी थियो? एमाले आफैले एक्लैले विकास गर्न नसक्ने असक्षम पार्टी हो?
मुख्य कुरा श्रद्धाजी, हामीलाई संसदमा बहुमत चाहिन्छ। बहुमत भएन भने एउटा सरकार बलियो सरकार बन्दैन। अल्पमतका सरकार हिजो हामीले पनि धेरै बनायौँ। कमरेड प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो, केपी ओली पनि प्रधानमन्त्री हुनुभयो, माधव नेपाल हुनुभयो, हैन, झलनाथ हुनुभयो। एमाले त तीन तीन पटक सरकार बनायो। र हामीले जब सरकारले राम्रो गर्छ, सरकार ढालिएको अवस्था छ। त्यसले गर्दा कसैले पनि ढाल्न नसक्ने 5 वर्ष चल्न सरकारका लागि बहुमत चाहिन्थ्यो। हामीले बहुमत निर्माण गर्नका लागि, बलियो बहुमतका लागि पनि गठबन्धन बनाउनु पर्यो। राजनीतिक स्थायित्वको लागि पनि गठबन्धन बनाउनु पर्यो। जनताको आकांक्षालाई सम्बोधन गर्न वामपन्थी तिमीहरू के मिल्न सक्दैनौ, यति पनि मिल्न सक्दैनौ भने कसरी तिमीले विकास गर्न सक्छौ भन्ने प्रश्नलाई पनि हामीले मनन गर्दै हामीले एक भएर जानु पर्यो। र हाम्रा सैद्धान्तिक र वैचारिक कुरा गर्ने हो भने धेरै निकाल्ने हो भने निकाल्नका लागि धेरै भइसके। अब हामी शान्तिपूर्ण तरिकाले संवैधानिक बाटोबाट जनताको मतबाटै समाजवादसम्म पुग्ने भन्ने जब हामी कुरा अगाडि सारेका छौँ भने अब अरू कुराहरू चाहिँ हाम्रा बहानाबाजी हुन्। अब हामी एक ठाउँमा जानु पर्यो। त्यस कारणले एमाले एक्लै बहुमत ल्याउन नसक्ने पनि चान्सेस थियो, ल्याउन पनि सक्थ्यो होला। तर यी सबै अवस्था हेरेर मुलुकलाई बलियो सरकार दिने, जनताको भावनाको प्रतिनिधित्व गर्ने सरकार दिनका लागि हामी मिलेका हौँ। र यसरी मिल्दाखेरि अझै राम्रो विकास र समृद्धिमा काम गर्न सकिन्छ, जनतालाई खुसी र सुखी बनाउन सकिन्छ भनेर हामी मिलेका।
हाम्रो चाहिँ चुनावको लागि चिन्हमा मत नमिलेर हामीले चुनाव अगाडि पार्टी एकता गर्न सकेनौँ भन्नुभयो। चुनावको एउटा चुनाव चिन्हमा मिल्न नसक्ने दल अगाडि पनि आगामी दिनमा मिलेरै जान्छ भनेर जनताले विश्वास गर्ने ठाउँ छ र?
आशंका गर्ने प्रशस्त ठाउँहरू छन् वामपन्थीहरूमाथि र अरू पार्टीहरूमाथि, किनभने इतिहास एकता र विभाजनको इतिहास हो। मैले ढाँट कुरा गरेर तपाईँलाई एकछिन यो क्यामेरामा ढाँटेर हिँड्नु छैन, तर हाम्रो अगाडि चुनौती छन्। हो, हिजो हामी चुनाव चिन्ह लिँदाखेरि दुईटा पार्टी एक नभइरहेको अवस्थामा एउटा चुनाव चिन्ह हुँदाखेरि त्यो चुनाव चिन्ह जुन दलको हुन्थ्यो त्यही दलले जितेको मानिन्थ्यो। अर्को माओवादी भन्ने चुनावका हिसाब चिन्हका हिसाबबाट विरोध हुन्थ्यो कि एकता गर्नको लागि हामीसँग पर्याप्त समय थिएन। त्यसले गर्दाखेरि अब हामीसँग समय छ र यो समयलाई हामीले प्रयोग गरेर एकता गर्ने, एकता गरेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। र मुख्य कुरा के छ भने तपाईँले भनेको प्रश्न हाम्रा अगाडि जहिले पनि घुमिरहने प्रश्न हो, जहिले पनि घुमिरहने प्रश्न हो। यही प्रश्न महत्त्वपूर्ण प्रश्न हो, यही चुनौती हाम्रा लागि महत्त्वपूर्ण चुनौती हो। यो चुनौतीलाई हामीले सामना गरेर अगाडि बढ्न सक्यौँ, देश अगाडि बढ्यो, देशले समृद्धिको बाटो लियो। सकेन, हाम्रा लागि यो 5 वर्ष अन्तिम मौका पनि हुन सक्दछ। यो हामीलाई राम्रोसँग थाहा छ, यो मलाई राम्रोसँग थाहा छ, यो हाम्रो लागि अन्तिम मौका पनि हुन सक्छ।
अन्तिम मौका पनि हो, चुनौती पनि हो, अवसर पनि हो। म मणि थापाको एउटा जिज्ञासा राख्न चाहेको, यो पार्टी एकताको कुरा मिलेको कुरा धेरै छन् नि होइन, नमिलेका कुरा पनि थुप्रै छन् नि। चुनाव अगाडिको एउटा मात्र सानो स्मरण गर्ने हो भनेदेखि देशमा यी वामपन्थी शक्तिहरू मिल्नु हुँदैन भन्ने विखण्डनकारी सोच राख्ने चाहिँ एमाले हो भनेर प्रचण्डजीले बोल्नु भएको थियो। अब त्यो चाहिँ सब मिलिसकेका हो यो कुराहरू।
होइन, अब त्यो इतिहास होइन, अघि नै
यो चाहिँ मलाई सबैभन्दा नरम वाक्य बोलेको मैले।
मैले के भने भने यो चुनाव स्थानीय निर्वाचनले हेर्नुहोस्, स्थानीय निर्वाचनभन्दा अगाडिको स्थितिमा हेर्नुहोस् होइन। र मैले स्वयं कमरेड केपी ओली र कमरेड प्रचण्डको चितवनमा एउटा बैठकमा म सँगै थिएँ। त्यो बेलामा कमरेड केपी ओलीले के भन्यो भने प्रचण्डको म यति धेरै के अरे किक हानाहान गऱ्यौँ कि होइन, हान्यौँ कि यति धेरै झगडा हामीको बिचमा भयो, तर त्यो इतिहास भइसक्यो। अब एउटा ग्रेट रियलाइजेसन भयो हामी कहाँ, हामी ग्रेट रियलाइजेसन गऱ्यौँ। त्यसो भए विगतको कुरा होइन, अब विगतको कुरामा हामी जाँदैनौँ। अब भविष्यको कुरा
भनेको केपी ओलीको जुन हिजोको जुन छवि थियो नि एन्टी माओवादी, उहाँको त बडा तिखो तिखो बोली हुन्थ्यो नि माओवादी।
अनि त्यो दुइटैको थियो, उहाँको मात्र होइन, प्रचण्डको पनि त्यो थियो, केपी ओलीको पनि त्यो थियो। त्यो उहाँहरूको बिचमा त्यो खालको एन्टी छवि नभएको फेरि त्यसको बिचमा विपरीतहरूको एकत्व भन्छ कि हामी मार्क्सिजमहरूले के भन्छ भने
अनि इन्जिनियरिङ पनि भन्छ,
एकत्व भन्छ कि। त्यस कारण त्यो
माइनस माइनस प्लस।
त्यो चाहिँ अपोजिट थियो नि, त्यो अपोजिटहरूमा जो एउटा क्लियरिटी थियो नि, त्यसको बिचको चाहिँ एउटा ग्रेट युनिटी पनि हो यो हिजोका कुरा
भनेको हिजो एमाले तपाईँलाई जुन उग्र वामपन्थी भन्थ्यो नि होइन, अब त्यो चाहिँ देख्नु छोडेछ है,
होइन। अब त यहाँ उग्र वाम पनि छैन, दक्षिण पनि छैन, अब त यहाँ वाममा होइन, हामीले दक्षिण, त्यसै त अब हामी उग्रबाट पनि हामीले अलिअलि काम गर्न सकेनौँ, दक्षिण पनि भएन कि भन्ने लाग्यो होइन।
तपाईँले दक्षिण देख्नु चस्मा चाहिँ तपाईँहरूले कहिले उतार्नु हो? एमाले दक्षिणपन्थी चस्मा चाहिँ
होइन यो चाहिँ पनि होइन, यो कहाँ उत्र्यो भने यो कुनै हाम्रो किताबबाट उत्र्यो होइन, कुनै व्यक्तिको दिमागबाट उत्र्यो होइन। देशको जो हालत भयो नि, उहाँले देशको बारेमा जो कुरा गरिराख्नु भएको छ, देशको जो हालत भयो, नेसन जानेर
बेला बेलामा प्रचण्डजी भन्ने गर्नुहुन्थ्यो नि, यो पार्टी चाहिँ अब भत्काएर नयाँ बनाउँछु भनेर। हेटौडा महाधिवेशनलाई एकछिन सम्झनु हो भने त्यसपछि बाबुरामजीले अलग ढङ्गबाट हिँड्नुभयो र उहाँले भूकम्पपछि उहाँले एउटा उपमा दिनुभयो माओवादीलाई, यो रेड स्टिकर टाँस्दै हुन्छ पेरिस डाँडालाई भनेर उहाँले भन्नुभयो। प्रचण्डजीको त्यसमै टिप्पणी के थियो कि यो पार्टी भत्काएर नबनाइकन सुख छैन, अब यो जीर्ण भयो भनेर। यो भत्काउने क्रम सुरु भयो तपाईँहरूको अब
होइन। अब प्रचण्डले जे भन्नुभयो नि, अब यो माओवादी पार्टीले मात्र यो देशको जो अलि समस्या छ होइन, जो समस्या चाहिँ हल गर्न सक्दैन भन्ने एउटा रियलाइजेसन माओवादी पार्टी र यसको नेता प्रचण्डलाई भएकै हो। त्यही भएको कारण त्यो रियलाइजेसन यताको पक्षबाट जो रियलाइजेसन भयो, त्यही रियलाइजेसनको परिणाम के हो त भन्दाखेरि हामी एमालेसँग एकता गर्नुपर्छ र एउटै कम्युनिस्ट केन्द्र बनाउनुपर्छ, एउटा कम्युनिस्ट पार्टी बनाउनुपर्छ र देशमा जे खालका धेरै पोलिटिकल पार्टी भएर पनि जनतालाई जो जनतामा जो अविश्वास भइरहेको छ त्यो विश्वासको बाटो जानुपर्छ र त्यसको सुरुवात कसले गर्नुपर्छ त भन्दाखेरि अब हामी कम्युनिस्टहरू, ठुला कम्युनिस्ट पार्टीहरू जो छौँ त्यसले गरिनुपर्छ भन्ने यो ग्रेट रियलाइजेसनको चाहिँ बाट आएको चाहिँ के भन्छ यो निष्कर्ष भयो हुनाले हिजोका कुरा अहिले छैनन्, अब नयाँ कुरा त बनिन सक्छ तर हिजोका कुरा
भनेको प्रचण्डजी होइन, उति बेला यो भत्काउनु पर्छ भन्ने अभियान चाहिँ यहीँबाट यो यता अब
होइन, यो अहिले निश्चित भत्काइ निर्माण हुँदैन भन्ने पनि छ हाम्रो, नभत्काइकन निर्माण हुँदैन भन्ने पनि फिलोसफी छ।
हिजोको त्यो सत्ता कब्जावाला कुरा नि त्यो चाहिँ
अनि सत्ता कब्जामा होइन, त्यो एउटा पुरानो चिजलाई चाहिँ हामीले छोडेर पनि नयाँ ठाउँमा आउन सकिन्छ भन्ने यो नेचुरल कुरा पनि
होइन प्रकाशजी,
त्यसो भए म तपाईँ आइहाल्छु।
4-5 दिन अगाडि एउटा सुन्नु,
त्यसो भए तपाईँहरूभन्दा बाबुरामजी त धेरै फार साइटेड हुनुहुँदो रहेछ नि। उहाँले हेटौँडा पछि नै भन्नुभएको थियो अब चाहिँ हामी पुँजीवादतर्फ अघि बढौँ। अब समाजवाद
होइन, उहाँको फार साइडेड त फार साइडेड, पछाडिको फार साइडेड भन्ने कुरा त उहाँ पछाडि फर्केर थाहा बाबुरामजीको उदाहरण नदिनु, फार साइडेड त यी नेता नै फार साइडेड
उहाँले त रेड स्टिकर रेड स्टिकर त तपाईँहरूको पार्टी कार्यालयमा उहाँले पहिल्यै ढाकिदिनु भएको थियो नि त।
होइन, त्यो टाँस दिनुभयो ठिक छ होइन, उहाँले टाँस दिनुभयो होला, त्यसले परिणाम केही दिएन नि होइन। उहाँ कहाँ हुनुहुन्छ अहिले भन्ने कुरा त हामी सबैलाई थाहा छ। उहाँलाई पनि हामीले सम्मान गर्नको निम्ति सँगै तिनवटा नेताले हात मिलाएको पनि हामीलाई थाहा छ। अहिले बाबुरामजी यहाँ हिरो हुनुहुन्थ्यो, थियो बाबुरामजीलाई अपर्च्युनिटी उहाँले थियो होइन, उहाँले बुझ्नु भएन नि। त्यस कारण उहाँ रेड सबभन्दा बढी रेड स्टिक त उहाँले नै लगाउनु भयो होइन। त्यस कारण उहाँको बारेमा धेरै छलफल गर्नु जरुरी छैन, उहाँलाई त हामीले आउनु भन्ने आह्वान पनि गर्ने कुरा हो
अनि उहाँले कम्युनिस्ट पार्टी नै छाड्नुभयो नि।
होइन। ठिक छ, कम्युनिस्ट पार्टी नभए पनि डेमोक्रेटहरूको पनि यहाँ स्थान छ भन्ने हामीले वाम र लोकतान्त्रिक पनि सँगसँगै भनेका छौँ भन्ने कुरा पनि बुझिराख्नु पर्छ।
हो। अब त्यसपछि तपाईँ आएँ म। अब यो दुईवटा पार्टी मिल्ने भएपछि पक्कै पनि यो अर्को नयाँ पार्टी बन्छ। त्यो नयाँ पार्टीको नाम के हुन्छ तपाईँलाई भने?
अरे नाम त के होला, अब नाम कम्युनिस्ट पार्टी हुन्छ, पुच्छर नहुन सक्छ, हामीले पुच्छर राखेका छौँ नि त्यो नेपाल कम्युनिस्ट पार्टी हुनसक्छ, जो हाम्रा त्यसमा बढी सम्भावना छ मात्रै भन्छु म।
त्यो कम्युनिस्ट पार्टी नै हुन्छ कि?
हाम्रो अब सम्भावना छ किन हाम्रा
अच्छा ठिक छ, ठिक छ, म रविन्द्रकोमा गएँ। अब नयाँ पार्टी के मतलब नामको बारेमा त उहाँले अलिकति भनिहाल्नुभयो। अब यो नयाँ पार्टीको मार्गनिर्देशक सिद्धान्त चाहिँ के हुन्छ?
नयाँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हुन्छ। नयाँ पार्टीको चुनाव चिन्ह सूर्य चिन्ह हुन्छ। नयाँ पार्टीको मार्गनिर्देशक सिद्धान्तमा छलफल चलिरहेछ,
मार्क्सवाद, लेनिनवाद मात्रै कि माओवाद पनि हो?
माओवाद छलफल चलिरहेछ र यसलाई हामीले महाधिवेशनमा ल्याउन पनि जान सक्छौँ।
अथवा
यसलाई हामीले
होइन अथवा अथवा तपाईँहरूलाई एकचोटि ठुलो समस्या परेको थियो नि कि अमेरिकन राजदूत आउँदाखेरि त्यो फोटै झिक्नुपर्ने, के अब मार्क्सवाद लेनिनवादतिर लागिरहेको अब भइगयो, अब हामी चाहिँ नि अब समाजवादी पार्टी त्यतातिर लाग्यो।
होइन, यस्तो हुँदैन, त्यस्तो कुरामा चाहिँ हुँदै हुँदैन। त्यसले गर्दाखेरि हामीले माओसेतुङको उसलाई कसरी हामीले त्यहाँ एड्रेस गर्ने, मार्क्सवाद लेनिनवाद हाम्रो भइ नै हाल्छ यसमा कुनै। र हामी अर्गनाइजेसन स्ट्रक्चरको कुरा पनि एक हिसाबबाट करिब भइसकेको छ र हामीले जाने बाटोमा त एकदमै क्लियर छ र हामीले विगतको समीक्षा गर्छौँ।
त्यो एउटा हो, विगतको समीक्षा गर्दाखेरि 52 सालदेखि 62 सालसम्मको तपाईँहरूको हिजोको भाषामा भन्ने हो भने उहाँहरूले गरेको जनयुद्ध, अब अझ त्यो शब्दै खोतलौँ न, तपाईँहरूले लाउनु गरेको
जनयुद्ध अहिले मसँग हेर्नुहोस् न, त्यस्तो कुरा गरेर यति पनि सम्झिरहेको छु, राम्रो राम्रो कुरा पनि सम्झिरहेको छु। जब हाम्रो राम्रो काम अगाडि बढाउँदैछौँ, राम्रो राम्रो कुरा सम्झ्यौँ, तर फेरि समीक्षा गर्दाखेरि तितो भए पनि सम्झाउनुपर्छ। यदि म
त्यो 10 वर्षको होइन, त्यो 10 वर्षको समीक्षा कसरी गर्नुहुन्छ? त्यसलाई स्वीकार्नु, अपनत्व स्वीकार्नुहुन्छ तपाईँहरू?
यो गाइडेन्स प्रिन्सिपल हुँदैन, त्यसले हामीलाई गाइड गर्दैन। तर हामीले त्यहाँ भएको मूल्यबोध अथवा त्यहाँ भएको बलिदान, त्यसका जति पनि छ त्यसले ल्याएका कुराहरू, कमजोरी र ल्याएका कुराहरू दुइटै कुरालाई हामीले एनालाइसिस गर्छौँ समीक्षामा। त्यसले आज हामीलाई गाइड गर्दैन।
अनि भोलि गाइड गर्दैन, तर त्यसको परिणाम त यहाँ आइसकेको छ नि त।
त्यसलाई हामीले चाहिँ यो त्यो रियालिटी हो, एउटा संविधानमा राखेका छौँ हामीले, होइन, संविधानमा त्यसलाई एक्नोलेज गरेका छौँ। अनि पछि हामीले हाम्रो समीक्षामा एक्नोलेज गर्दा
भनेको हिजो उहाँहरूले जुन बन्दुक बोकेर हिँड्नुभयो, अब त्यो तपाईँहरूको
ए बाबा बन्दुक त्यो त हाम्रो मान्यता त्यो उपयुक्त थिएन भन्ने, तर त्यसले इस्टाब्लिस गरेका कुराहरूलाई त मान्नु पऱ्यो नि। त्यहाँ भएको बलिदान, जो मान्छेले बलिदान गरे मान्नु परेन, त्यसलाई एक्सेप्ट गर्नु परेन। जोबाट चाहिँ जे चेन्ज आयो, चेन्जको लागि त एउटा कारण त छ त, मान्नु परेन। त्यसले गर्दा यसमा अब सबैभन्दा अगाडि बढ्ने मान्छेले अघिल्लो बढी छलफल गर्छ, जो अगाडि बढ्न चाहँदैन उसले विगतकोमा रुमलिन्छ। अगाडि बढ्न चाहनेले त वर्तमानको रियालिटीमा चाहिँ एउटा विश्लेषण गरेर अगाडिको बारेमा छलफल गर्छ।
हेर्दै
त्यस कारणले अस्ति हाम्रो अध्यक्षले भन्नुभएको छ एउटा,
हेर्दै नहेरिकन बुर्कुसीमा र कुद्नु त फेरि ठेस लागेर लास्टको चल्छ नि।
ए बाबा राम्रोसँग हेरेर, तर गरिरहने भनेको त एक प्रकारको मानसिक रोगीले मात्रै हो। तपाईँले हेर्नुहोस्, मानसिक रोगीले जहिले पनि अघिल्ला कुरा सम्झन्छ।
एउटा तर होइन,
हरेक मान्छेमा मानसिक रोग हुन्छ, जो मान्छे विगतको मात्रै सम्झन्छ, कोट्याइरहन्छ, त्यो चाहिँ म पनि त्यस्तो छु भने मैले पनि मलाई पनि अलिअलि मानसिक रोग लागेको छ भनी ठान्नुपर्छ।
होइन, अब
जो मान्छेले भविष्य हेर्छ, आजको रियालिटी हेरेर अगाडि बढ्ने कुरा खोज्छ, पुरानो नचाहिने कुराहरू चाहिँ बिर्सन्छ, त्यो मान्छे फ्रेस मान्छे हो, त्यो अगाडि जान्छ। पार्टी पनि त्यस हिसाबमा अगाडि बढ्यो भने ठिक भयो। तपाईँहरूले पनि पुराना कुरा नकोट्याइदिनु न, बरु अगाडि बढ्ने बाटो
छैन, त्यसरी कोट्याएर त म भनिहाल्छु नि, उहाँहरूले तपाईँहरूलाई चाहिँ मानसिक रोगी भनेको कुरा भनिहाल्छु नि,
तर म अघिल्लो कुरा एउटा भन्न चाहन्छु। जस्तो अस्ति हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले भन्नुभयो, अब माओवादी पनि रहँदैन, एमाले पनि रहँदैन। अब एमाले खोज्नुमा पनि पाउनुहुन्न, माओवादी खोज्नुमा पनि पाउनुहुन्न। यही नयाँ चिज।
भनेको उहाँहरूकोमा त दुई तिनवटा गुट बन्दैछ क्या फेरि, हामी त फुटाउँछौँ भनेर।
एउटा कुरा भन्नुहोस्, म फेरि यो कुरा चाहिँ भन्न चाहन्छु, पार्टी एकीकरणका विभिन्न प्रक्रियाहरू हामीले पार गरेर आयौँ। एकीकरणका प्रक्रियामा 100% नहुन पनि सक्छ, तर मेन स्ट्रिम होइन,
तर त्यो होइन नि, तपाईँले भन्यो नि एमाले पनि रहन्न माओवादी पनि, हिजो त्यही भने होइन, माले रहन्न भने होइन, अहिले पनि छ नि।
होइन छैन। त्यो त त्यो त्यहाँ गलतमा रह्यो भने त्यस्तो मार्क्सवादी पनि रह्यो नि त, उहिलेको मार्क्सवादी पनि अहिले पनि छ नि, छैन र।
सिपिजी हो नि त।
तर कुरा के हुन्छ, एउटा एकदम मेन स्ट्रिमको खोलामा
मूल भङ्गाले
होइन, म प्रकाशजीलाई भन्न चाहन्छु, साइन्स नै भन्छु मैले, एउटा सुनकोशी, कोशी, गण्डकी यस्ता ठुला नदीहरूमा चाहिँ एउटा मेन स्ट्रिम नदी हुन्छ, साइड साइडमा भुमरी सुमरी परेर त्यहाँ घुरान सुरान बटुलेर बस्ने त्यो पनि हुन्छ।
त्यो चाहिन्छ फेरि, त्यो पनि चाहिन्छ अलिअलि त, एनर्जी त्यो चाहिन्छ त्यो।
तर यो यस्तो एकता मेन स्ट्रिममा जान्छ, पर पर घुरान सुरान अलिअलि वहिरहन्छ, त्यसलाई अन्यथा ठान्नुहुन्न। कोही मान्छेलाई त्यो मेन स्ट्रिममा हिँड्नै मन लाग्दैन, मेन स्ट्रिम करेन्ट स्ट्रिम त्यही हुन्छ।
ठिक छ, ठिक छ। म एकचोटि फेरि हाम्रो सहभागीतर्फ जान चाहन्छु। कसैले प्रश्न सोध्न चाहनु भएको छ भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।
सृजना बम, म चाहिँ हालसाल टेकु कालीमाटीमा बसोबास गर्दछु। मेरो प्रश्न चाहिँ मणि थापाज्यूलाई रहेको छ। नेपालको सांविधानिक विशेषताका रूपमा सहमतीय शासन व्यवस्था रहेको छ। यदि वाम गठबन्धन देशको विकासको स्थायित्वको लागि हो भने काङ्ग्रेसलाई सत्ता सुम्पन सकिँदैन? सत्ता बाहिर बसेर पनि त देशका लागि विकास गर्न सकिन्छ।
होइन, ठिक छ, तपाईँ क्वेसन ठिक छ। अब हामी जो सिस्टममा आएको छौँ नि, यसले एउटा प्रतिपक्षको माग गर्छ, एउटा सशक्त प्रतिपक्षको माग गर्छ। र अहिले हाम्रो सिस्टमले के माग गरेको छ भने संयुक्त सरकार हुनुपर्छ अथवा संयुक्त सरकार हुनुपर्छ अथवा एउटै सबै पोलिटिकल पार्टीहरूको एउटै सरकार हुनुपर्छ भन्ने कुरा यो हाम्रो सिस्टमले माग गर्दैन। यो सिस्टमले के छ भने एउटा सरकार पक्ष हुन्छ र एउटा सशक्त प्रतिपक्ष हुन्छ र त्यो प्रतिपक्षको भूमिका पनि के हुन्छ भने सरकारलाई सही ठाउँमा लिनको निम्ति र सरकारका कामहरूलाई पनि एक किसिमले भनिन्छ भने निर्देशित गर्नको निम्ति, दबाब दिनको निम्ति पनि प्रतिपक्ष आवश्यकता हुन्छ। त्यस कारणले हाम्रो भूमिका के चाहिँ रचनात्मक प्रतिपक्ष हुनुपर्छ र रचनात्मक पक्ष पनि बनाउँछ र प्रतिपक्षलाई हामीले उत्तिकै सम्मान गर्नुपर्छ भन्ने आधारबाट हुँदाखेरि फेरि दुइटै एकै ठाउँ मिलाएर जाने भन्दाखेरि यो हाम्रो सिस्टमले पनि त्यति धेरै साथ दिँदैन, दिनु हुँदैन भन्ने मान्यता राख्छौँ, नभए त्यो अलिकति अधिनायकत्ववादतिर गयो भन्ने पनि अर्थ त्यहाँ मिनिङ त्यो लाग्न सक्छ। तर पनि फेरि सरकार के अरे प्रतिपक्षको भूमिकै हुन्न भन्ने हुन, प्रतिपक्षको मेजर भूमिका हुन्छ र त्यो भूमिकालाई सम्मान गरिनुपर्छ भन्ने अर्थमा हामीले बुझ्छौँ।
के भन्न चाहन्छु भने तपाईँहरू पार्टी मात्रै बनाउनुहुन्छ, अझै फेरि पार्टी बनाउँछु भन्दै हुनुहुन्छ। पार्टी मात्रै बनाउने हो कि देश पनि बनाउने हो? मलाई लाग्छ तपाईँहरू सबै पार्टीहरू मिलेर बरु एउटा स्कुल खोल्नुहोस् जसमा लेसन नम्बर 1 जनता होस् र लेसन नम्बर 2 देश होस्, ताकि सबै पार्टीहरूले देश र जनताको लागि सोच्न सकोस्। Thank you.
भावनाले देश राजनीति चल्दैन प्यारो बहिनी। भावनामा सबैले सबैलाई माया गर्नुपर्छ, हैन? कति मिठो कुरा छ। हामी सब एउटै मालामा उभिएर बस्नुपर्छ भनिरहेछ, दुईटा दाजुभाइ फेरि झगडा गरिरहेछ, श्रीमान श्रीमतीको डिभोर्स भइरहेछ। भनेपछि हामीलाई चाहिँ राजनीतिक पद्धतिलाई हामीलाई एक ठाउँमा राख्ने कुरा के रहेछ त भन्दा हामीले जनताको हाम्रो पद्धति के बनायौँ, जनताबाट रिप्रेजेन्टेटिभ आउने, जसले जनताको अत्यधिक मत ल्याएको छ उनले शासन गर्ने, अर्को प्रतिपक्षमा बस्ने, त्यसअनुसार राज्य सञ्चालन गर्ने। राज्य सञ्चालन गर्नका लागि ती सत्तापक्ष र प्रतिपक्ष हुने प्रक्रियामा कसरी जाने त जनताको प्रतिनिधित्व? एक एक म पनि भन्नु त भएन। त्यसो भएपछि एउटा दल खडा गर्ने, आफ्नो आफ्नो चाहिँ समूहबाट समूहलाई जसले बढी ल्याउन सक्छ त्यसलाई नै चाहिँ शासन गर्ने भने यो सिस्टम बन्यो हो। बरु हामीले खोज्ने कुरा के हो भने यसो गरिरहँदाखेरि संविधानका व्यवस्था अनुसार काम गर्नु सही, नियम अनुसार काम गर्नु सही, संसारको प्र्याक्टिस अनुसार काम गर्नु सही, डेमोक्रेटिक चरित्र देखाउनु सही, जनताको भावना विपरीत काम नगर्नु सही, हैन? सँगसँगै तपाईँको जे भन्नुभएको थियो प्रतिबद्धता त्यसलाई पुरा गर्नु सही, ब्लफ गर्ने ढाँट्दै हिँड्ने काम नगर्नु सही हो। यही भित्रबाट खोज्ने हो। जस्तो अहिले बहिनीले भन्नुभयो तपाईँहरू प्रति बाहिर बसेर चाहिँ अर्कोलाई चलाउँथ्यो, त्यसो भए जित्दै नजितेकोलाई अझ संसदभन्दा पनि बाहिर साथी आनन्दले बसेकोलाई ल्याएर राख्नु नि, किन मिल्दैन राख्नु?
त्यो नै राख्यो भने खिलराज रेग्मीलाई।
अब त्यो नि एउटा पद्धतिभित्र होइन। त्यसले गर्दाखेरि के डेमोक्रेसीमा जनताको जो मत बढी जसले प्राप्त गरेको छ उनले शासन गर्ने भन्दो रहेछ। बिहा गर्ने हो त्यो 3 वर्षको त्यो बहिनीलाई गर्ने र पहिला भन्दा हुन्छ र? तपाईँ 18-20 वर्ष पुगेपछि मात्रै तपाईँको बिहा हुने कुरा छ होला।
रवि हस्,
त्यसले गर्दाखेरि यसका केही हुन्छ।
यसको अर्को उत्तर मणि थापाबाट यही उहाँले तपाईँलाई पनि सोध्नु भएको छ, केही थप छ भने?
होइन, अब त्यो हामीले कामना त धेरै गर्न सक्छौँ, तर समाज चलाउने कुरा, राजनीति चलाउने कुरा र सिङ्गो देश चलाउने कुरा चाहिँ सामान्य कुरा होइन। यो हामीलाई हेर्दाखेरि नेताहरूले गल्ती गरे, अब हामीले गल्ती गरे हुनाले, नेता पोलिटिकल पार्टीहरूले, नेपालका नेताहरूले गल्ती गरे हुनाले यिनी के चाहिँ यो बवन्डर गरिरहेला, पार्टी बनाउने भत्काउने गरिरहेला भन्ने चाहिँ हामीलाई लाग्छ, त्योप्रति असन्तुष्टि छ। तर यी प्रोसेसबाट नगइकन फेरि नेसन चाहिँ बन्दैन, राष्ट्र बन्दैन, हामीले सोचेको जस्तो बन्दैन। त्यस कारणले त्यसै पनि जानुपर्छ र त्यो एउटा प्रक्रिया नै छ भन्ने कुरा म भन्न चाहन्छु।
हस्, धन्यवाद। अन्त्यमा मेरो एउटा बाँकी छ सवाल, त्यसपछि हामीले कार्यक्रम सकाउनेछौँ।
अब तपाईँहरूले सारा कुराहरू त भयो, अघि उहाँले भन्नुभयो, अब कानमै गुलियो चिनी हाल्नुपर्ने अवस्था छ गुलियोको लागि होइन।
होइन, कानमा त्यस्तो पनि नगर्नुहोस्, कानमा तितो पनि हाल्नुहोस्, तर भविष्यको बाटो।
यो शब्द पनि तपाईँको पार्टीको अध्यक्ष लिएको फेरि साथी। अब अन्त्यमा चाहिँ अब धेरै कुराहरू त होलान्, साङ्गठनिक कुराहरू पनि बाँकी नै होला, सैद्धान्तिक कुराहरू पनि बाँकी नै होला, पार्टी जोड्दाखेरिका प्रक्रियाहरू त धेरै बाँकी रहन्छ नि त, जोड्दा पनि रहन्छन् फुट्दा पनि रहन्छन् होइन, अहिले जोड्ने कुरा भयो हुनाले अब अन्त्यमा रह्यो जनताको बहुदलीय जनवाद, एमाले भन्ने गरे जस्तो तपाईँहरूले भन्ने गरे जस्तो 21औं शताब्दीको जनवाद, अब कुन चाहिँ कुरा लिएर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब यी दुईटै इतिहासका प्रोग्रेसिभ प्रवृत्तिहरू थिए। यी दुईटै प्रवृत्तिहरूलाई फेरि बाट एउटा संश्लेषण गरेर नयाँ प्रवृत्ति जन्मिन्छ।
एउटा नयाँ यसमा अर्को विचार पनि हुनसक्छ नि होइन, दुईटालाई फ्युजन गरेर अर्को कन्फ्युजन गराउने पनि अर्को हुनसक्छ।
होइन, कन्फ्युजन होइन, फ्युजन गरेर पनि यसका पोजिटिभ, दुईटैका पोजिटिभ चिजहरूलाई ल्याएर एउटा ग्रेट पोजिटिभ चिज बनाउने र नयाँ विचार बनाउने कुरा, नयाँ नेपाल बनाउने कुरा, नयाँ दृष्टिकोण बनाउने कुरा पनि सँगसँगै छ। त्यसैले इतिहासका सबै सकारात्मक चिजहरूलाई हामीले चाहिँ ग्रहण गर्छौँ।
अब
यसमा समाजवादका असफलता, समाजवादी शासन व्यवस्थाका असफलताबाट शिक्षा लिएर जनताको बहुदलीय जनवाद आएको, पूर्वी युरोप र सोभियत सङ्घको विघटन र असफलता सँगसँगै त्यो त्यहाँबाट शिक्षा, हाम्रा इतिहास हेरेर त्यसरी नै 21औं शताब्दी पनि त्यही एउटा बेस त्यो रूपबाट किन समाजवाद चाहिँ राम्रोसँग गर्न सकेन भन्ने प्रश्नबाट नै आएको हो। त्यसले गर्दाखेरि 21औं शताब्दीको जनवाद, जनताको बहुदलीय जनवाद त्यो आउँदाको बेस एउटा छ। अर्को जनताको बहुदलीय जनवाद मदन भण्डारीले अगाडि सार्नुभयो, 21औं शताब्दीको जनवाद प्रचण्ड कामरेड अरू त्यहाँको समूहले उहाँहरूले अगाडि सार्नुभयो, तर जनताको बहुदलीय जनवाद अगाडि छ, अगाडि भयो त्यो पछाडि। म यति बेला एउटै मात्रै कुरा भन्न चाहन्छु, नाम के रहला, तर यस विचारहरूलाई अगाडि सार्ने कुरा भयङ्कर राम्रोसँग इस्टाब्लिस हुन्छ र चारवटा कुरा चाहिँ यसका दुईटैका मूल मान्यता हुन्, त्यसमा कम्प्रोमाइज नभई जान्छ। हामी बहुदलीय प्रतिस्पर्धालाई, जनताको मतलाई मा विश्वास गर्छौँ, प्रतिस्पर्धामा, शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्छौँ। हामी कानुनको शासन, संविधानको त्यो सर्वोच्चतामा हामी विश्वास गर्छौँ, हामी दुईटैले विश्वास गरेर जान्छौँ। हामी शान्तिपूर्ण बाटोबाट नै, संवैधानिक बाटोबाट नै हामी फेरि अरू नै होइन, यसैमा र हामी समाजवाद पुग्न चाहन्छौँ, हामी त्यो इस्टाब्लिस गर्न चाहन्छौँ र हामी सँगसँगै हामी पछारिँदा, फेल गराइँदा हाम्रो घोषणापत्रमा लेखेको छ एकदमै क्याटेगोरिकल्ली, हेर्नु होला यही घोषणापत्रमा, होइन त्यो चुनावको घोषणापत्र सामान्य छैन।
अब त नयाँ घोषणापत्र नि,
हामी जनताको मतबाट हारेछौँ भने हामी राम्रोसँग प्रतिपक्षमा बस्नेछौँ, फेरि जनताको विश्वास लिनेछौँ, तर गलत तरिकाहरू अपनाइयो भने हामीले फेरि त्यसको जवाब जस्ताको तस्तै दिनेछौँ।
यो 5 वर्षमा चाहिँ हामी रुनु पनि पाउँछौँ, हाँस्नु पनि पाउँछौँ।
सब आफ्नो इच्छा अनुसार पाउँछौँ, तर रमाई रमाई सबैले काम गर्नु, आफ्नो क्षमता विकास गर्नु, सिप विकास गर्नु र देश निर्माणको काममा लाग्नु हामी सबै नागरिकको कर्तव्य हुनेछ। खुसीका साथ सुखी भए।
हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र यहाँ उपस्थित हुनुभएका हाम्रो सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। आजको सत्ता शासनको यो अङ्कबाट हामी यही बिदा लिँदैछौँ। अर्को हप्ता अर्को नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ र यो कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।